ओम शान्ति। आज 7 तारिकको बाणी छ, 7/5/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, निश्चय ज्ञान योगबाट हुन्छ, साक्षात्कारबाट होइन। साक्षात्कार ड्रामामा निश्चित छ, तर त्यसबाट कसैको कल्याण हुँदैन। निश्चय ज्ञान योगबाट हुन्छ, साक्षात्कारबाट होइन। साक्षात्कार ड्रामामा निश्चित छ, तर त्यसबाट कसैको कल्याण हुँदैन। प्रश्न छ, बाबाले कुन चाहिँ ताकत देखाउनुहुन्न, तर बाबासँग जादुगरी अवश्य छ। बाबाले कुन चाहिँ ताकत देखाउनुहुन्न, तर बाबासँग जादुगरी अवश्य छ। उत्तर छ, मनुष्यले सम्झन्छन् भगवान त सर्वशक्तिमान शक्तिशाली हुनुहुन्छ, उहाँले मरेकोलाई पनि बिउताउन सक्नुहुन्छ। तर बाबा भन्नुहुन्छ, यो ताकत मैले देखाउँदिनँ, तर कसैले नौदा भक्ति गर्छन् भने उनीहरूलाई साक्षात्कार गराइदिन्छु। यो पनि ड्रामामा निश्चित छ, साक्षात्कार गराउने जादुगरी बाबासँग छ। त्यसैले कैयौँ बच्चाहरूलाई घर बसेर पनि ब्रह्मा वा श्रीकृष्णको साक्षात्कार हुन्छ। गीत छ, कौन आया मेरे मन के द्वारे सवेरे सवेरे। ओम शान्ति। यो बच्चाहरूको अनुभवको गीत हो। सत्सङ्ग त धेरै छन्, खास गरी भारत खण्डमा त थुप्रै सत्सङ्ग छन्, त अनेक मत मतान्तर छन्। वास्तवमा ती कुनै सत्सङ्ग होइनन्। सत्सङ्ग एउटा हुन्छ। बाँकी तिमीले त्यहाँ कुनै विद्वान आचार्य पण्डितको मुख देख्छौ, बुद्धि त्यतातिर जान्छ। यहाँ फेरि अनौठो कुरा छ, यो सत्सङ्ग एकैपटक यस सङ्गम युगमा हुन्छ। यो त बिल्कुल नयाँ कुरा हो। उहाँ बेहदका बाबाको त कुनै शरीर छैन भन्नुहुन्छ, म तिमीहरूको निराकार शिव बाबा हुँ। तिमी अरू सत्सङ्गहरूमा गयौ भने शरीरलाई नै देख्छौ, शास्त्र याद गरेर फेरि सुनाउँछन्। अनेक प्रकारका शास्त्र छन्, ती त तिमीले जन्म जन्मान्तर सुन्दै आएका छौ। अहिले यो नयाँ कुरा छ। बुद्धिद्वारा आत्माले जान्दछ। बाबा भन्नुहुन्छ, हे मेरा प्यारा सिकिलादे बच्चाहरू, हे मेरा शालिग्राम आत्माहरू, तिमी बच्चाहरूलाई थाहा छ 5000 वर्ष पहिला यस शरीरद्वारा बाबाले पढाउनु भएको थियो। तिमीहरूको बुद्धि एकदम टाढा जान्छ। बाबा आउनु भएको छ। बाबा शब्द कति मिठो छ। उहाँ हुनुहुन्छ माता पिता। कसैले पनि सुने भने भन्छन् थाहा छैन यिनीहरूमा माता पिता को हुन्। निश्चय नै उहाँले साक्षात्कार गराउनुहुन्छ भनेपछि त्यसमा पनि उनीहरू अल्मलिन्छन्। कहिले ब्रह्मालाई कहिले कृष्णलाई देख्छन्, अहिले अनि विचार गरिरहन्छन् यो के हो। ब्रह्माको पनि धेरैलाई घर बसेर साक्षात्कार हुन्छ, तर ब्रह्माको त कहिले कसैले पूजा गर्दैनन्। श्रीकृष्ण आदिको त पूजा गर्छन्। ब्रह्मालाई त कसैले जान्दैनन् पनि होला। प्रजापिता ब्रह्मा त अहिले आउनु भएको छ। यहाँ हुनुहुन्छ प्रजापिता, बाबा बसेर सम्झाउनुहुन्छ। सारा दुनियाँ पतित छ भने अवश्य यिनी पनि धेरै जन्महरूको अन्त्यमा पतित ठहरिए। कोही पनि पावन छैनन्। त्यसैले कुम्भको मेलामा, हरिद्वार गङ्गा सागरको मेलामा जान्छन्, सम्झन्छन् पानीमा स्नान गरेर पावन बन्छौँ। तर यी नदीहरू कुनै पतित पावनी हुन सक्दैनन्। नदीहरू त निस्कन्छन् सागरबाट। वास्तवमा तिमी हौ ज्ञान गङ्गाहरू, महत्त्व तिमीहरूको छ। तिमी ज्ञान गङ्गाहरू जहीँ तहीँ निस्कन्छौ। उनीहरूले फेरि देखाउँछन् तीर हान्यो अनि गङ्गा निस्किन्। तीर हान्ने कुनै कुरा नै होइन। ती ज्ञान गङ्गाहरू देश देशान्तर जान्छन्। बाबा सम्झाउनुहुन्छ, म ड्रामाको बन्धनमा बाँधिएको छु। सबैको पाठ निश्चित गरिएको छ, मेरो पनि पाठ निश्चित छ। कसैले सम्झन्छन् भगवान त सर्वशक्तिमान, धेरै शक्तिशाली हुनुहुन्छ, मरेकोलाई पनि बिउताउनुहुन्छ। यी सबै गफ हुन्। म आउँछु पढाउनको लागि, बाँकी के ताकत देखाउनु। साक्षात्कारको पनि जादुगरी छ। नौदा भक्ति गरे भने मैले साक्षात्कार गराउँछु। जसरी कालीको रूप देखाउँछन्, उनी माथि फेरि तेल चढाउँछन्। काली त त्यस्तै छैनन्, तर कालीको धेरै नौदा भक्ति गर्छन्। वास्तवमा काली त जगदम्बा हुन्, कालीको यस्तो रूप छैन। तर नौदा भक्ति गर्नेलाई बाबाले भावनाको फल दिनुहुन्छ। काम चितामा बसेर काला बने अनि अब ज्ञान चितामा बसेर गोरा बन्छन्। जुन काली अहिले जगदम्बा बनेकी छिन्, उनले साक्षात्कार कसरी गराउँछिन्? उनी त अहिले धेरै जन्महरूको अन्त्यको पनि अन्त्य जन्ममा छिन्।
देवताहरू त अहिले छैनन्, उनीहरूले के साक्षात्कार गराउँछन्? बाबा सम्झाउनुहुन्छ, यो साक्षात्कारको चाबी मेरो हातमा छ, अल्पकालको लागि भावना पूरा गर्नको लागि साक्षात्कार गराइदिन्छु, तर उनीहरू कोही मसँग मिल्दैनन्। उदाहरण एउटा कालीको दिनुहुन्छ, त्यसरी धेरै छन्, हनुमान, गणेश आदि। हुन त सिखहरूले पनि गुरु नानकको धेरै भक्ति गरे भने उनीहरूलाई पनि साक्षात्कार हुन्छ, तर उनीहरू त तल झर्छन्। बाबाले बच्चाहरूलाई देखाउनुहुन्छ, हेर यी गुरु नानकको भक्ति धेरै गरेका छन्, साक्षात्कार फेरि मैले गराउँछु। उनीहरूले कसरी साक्षात्कार गराउँछन्? उनीहरूसँग साक्षात्कार गराउने चाबी छैन। यी बाबाले भन्छन्, मलाई विनाश स्थापनाको पनि स्थापनाको साक्षात्कार पनि उहाँ बाबाले गराउनु भयो, तर साक्षात्कारबाट कसैको पनि कल्याण हुँदैन। त्यसो त धेरैलाई साक्षात्कार हुन्थ्यो, आज उनीहरू छैनन्। धेरै बच्चाहरूले भन्छन् हामीलाई साक्षात्कार भयो भने निश्चय हुने थियो, तर निश्चय साक्षात्कारबाट हुन सक्दैन। निश्चय हुन्छ ज्ञान र योगबाट। 5000 वर्ष पहिला पनि मैले भनेको थिएँ, यो साक्षात्कार मैले गराउँछु। मीराले पनि साक्षात्कार गरिन्, यस्तो होइन आत्मा त्यहाँ गयो, होइन, बसेको ठाउँमा साक्षात्कार गर्छन्, तर मलाई कसैले पनि प्राप्त गर्न सक्दैनन्। बाबा भन्नुहुन्छ, कुनै पनि कुराको संशय भयो भने जुन पनि ब्राह्मण भयो भने जुन पनि ब्राह्मणी छन् उनीहरूसँग सोध्न सक्छौ। यो त थाहा छ, बच्चाहरू पनि नम्बरवार छन्, नदीहरू पनि नम्बरवार हुन्छन्, कुनै तलाउ पनि छन् भने त्यहाँ बसेर फोहोर, त्यहाँ धेरै फोहोर बासी पानी हुन्छ, त्यहाँ पनि श्रद्धा भावले मनुष्य जान्छन्। त्यो हो भक्तिको अन्धश्रद्धा। कहिले पनि कसैबाट भक्ति छुटाउनु हुँदैन। जब ज्ञानमा आउँछन् तब भक्ति आफै छुट्छ। बाबा पनि नारायणको भक्त थिए। चित्रमा देखे लक्ष्मी दासी बनेर नारायणको पाउ दबाइरहेकी छिन्। यो बिल्कुल राम्रो लागेन। सतयुगमा यस्तो हुँदैन। त्यसैले मैले एक कलाकारलाई भने लक्ष्मीलाई यस दासीपनबाट बिदाइदेऊ। भक्त बाबा भक्त थिए, तर ज्ञान कहाँ थियो र? भक्त त सबै हुन्, हामी त शिव बाबाका बच्चा मालिक हौँ। बाबाले ब्रह्माण्डको मालिक पनि बच्चाहरूलाई नै बनाइदिनुहुन्छ। भन्नुहुन्छ तिमीहरूलाई राज्य भाग्य दिन्छु। यस्तो बाबा कहिले देख्यौ? उहाँ बाबालाई पुरा याद गर्नुपर्छ। उहाँलाई तिमीले यी आँखाद्वारा देख्न सक्दैनौ। उहाँसँग योग लगाउनु छ। याद र ज्ञान पनि बिल्कुल सहज छ। बीज र वृक्षलाई जान्नु छ, हैन? बीज भनेको शिव बाबा, वृक्ष भनेको हामी रचना, यसको ज्ञानलाई जान्नुपर्छ। किन त भन्दा वृक्षको चित्रमा कुन कुन धर्म कुन कुन समयमा आए भनेर त्यसमा स्पष्ट देखाएको छ। तिमी त त्यो निराकारी वृक्षबाट साकारी वृक्षमा आएका छौ। बाबाले साक्षात्कारको रहस्य पनि सम्झाउनु भयो, वृक्षको रहस्य पनि सम्झाउनु भयो, कर्म अकर्म विकर्मको गति पनि बाबाले सम्झाउनु भएको छ। बाबा टिचर सद्गुरु तिनैबाट शिक्षा मिल्छ। अहिले बाबा भन्नुहुन्छ मैले तिमीहरूलाई यस्तो शिक्षा दिन्छु, यस्तो कर्म सिकाउँछु जसबाट तिमी 21 जन्म सदा सुखी हुन्छौ। शिक्षकले शिक्षा दिन्छन् नि, गुरुहरूले पनि पवित्रताको शिक्षा दिन्छन् अथवा कथाहरू सुनाउँछन्, तर धारणा बिल्कुल हुँदैन। यहाँ त बाबा भन्नुहुन्छ अन्तमति स्वगति हुन्छ। मनुष्य मर्ने बेला भएपछि पनि भन्छन् राम राम भन, अनि बुद्धि त्यतातिर जान्छ। अहिले बाबा भन्नुहुन्छ तिमीहरूको साकारबाट योग टुटेको छ, अब मैले तिमीहरूलाई राम्रो कर्म गर्न सिकाउँछु। श्रीकृष्णको चित्र हेर, पुरानो दुनियाँलाई लात मारेर नयाँ दुनियाँमा गइरहेका छन्। उनी अब कलियुग विनाश भएर नयाँ दुनियाँमा आउँछन्। तिमी पनि पुरानो दुनियाँलाई लात मारेर नयाँ दुनियाँमा जान्छौ। तिमीहरूको नर्कतिर लात छ, स्वर्गतिर मुख छ। शमशानमा भित्र पस्दा पनि मुर्दाको मुख त्यतातिर फर्काउँछन्, गोडा पछाडितिर पार्छन्। यो चित्र पनि यस्तै बनाइएको छ। मम्मा बाबा र तिमी बच्चाहरू, तिमीहरूले त मम्मा बाबालाई अनुसरण गर्नुपर्छ, जसबाट उनीहरूको गद्दीमा बस्न सक्छौ। राजाका बच्चा राजकुमार राजकुमारी कहलाउँछन् नि। तिमीलाई थाहा छ हामी भविष्यमा राजकुमार राजकुमारी बन्छौँ। त्यहाँ यस्ता कुनै बाबा टिचर सद्गुरु होलान् जसले तिमीहरूलाई यस्तो कर्म सिकाउन सकोस्। तिमी सदाकालको लागि सुखी बन्छौ। यो शिव बाबाको वरदान हो। उहाँले आशीर्वाद दिनुहुन्छ। यस्तो होइन हामीमाथि उहाँको कृपा छ। केवल भनेर मात्र केही हुँदैन, तिमीहरूले सिक्नुपर्छ।
केवल आशीर्वादले तिमी बन्दैनौ, उहाँको मतमा चल्नुपर्छ, ज्ञान र योगको धारणा गर्नुपर्छ। बाबा सम्झाउनुहुन्छ, मुखले राम राम भन्दा पनि आवाज निस्कन्छ, तिमीहरू त वाणीभन्दा पर जानु छ, चुप रहनु छ। खेल पनि धेरै राम्रा राम्रा निस्कन्छन्, नपढेकोलाई बुद्धू भनिन्छ। बाबा भन्नुहुन्छ, अब सबैलाई भुलेर तिमी बिल्कुल बुद्धू बन। मैले तिमीहरूलाई जुन श्रीमत दिन्छु त्यसमा चल। परमधाममा तिमी सबै आत्माहरू बिना शरीर रहन्छौ, फेरि यहाँ आएर शरीर धारण गर्छौ, तब जीव आत्मा भनिन्छ। आत्मा भन्छ मैले एक शरीर छोडेर अर्को शरीर लिन्छु। बाबा भन्नुहुन्छ मैले तिमीहरूलाई फर्स्ट क्लास कर्म गर्न सिकाउँछु। शिक्षकले पढाउँछन्, यसमा ताकतको के कुरा छ र? साक्षात्कार गराउँछन्, यसलाई जादुगरी भनिन्छ। मनुष्यबाट देवता बनाउनु यस्तो जादुगरी कसैले गर्न सक्दैन। बाबा सौदागर पनि हुनुहुन्छ, पुरानो लिएर नयाँ दिनुहुन्छ। यिनलाई पुरानो फलामको भाँडो भनिन्छ। यिनको कुनै मूल्य छैन। आजकल हेर, तामाको पनि पैसा बन्दैन, त्यहाँ त सुनका सिक्का हुन्छन्। आश्चर्य छ नि, केबाट के भएको छ? बाबा भन्नुहुन्छ मैले तिमीलाई नम्बर 1 कर्म गर्न सिकाउँछु। मनमना भाव हुनुपर्छ। फेरि पढाइ छ जसबाट स्वर्गको राजकुमार राजकुमारी बन्छौ। अहिले जुन देवता धर्म प्राय लोप भएको छ त्यो फेरि स्थापना हुन्छ। मनुष्यले तिमीहरूको यो नयाँ कुरा सुनेर आश्चर्य मान्छन्, भन्छन् स्त्री पुरुष दुवै बसेर पनि पवित्र रहन सकुन्, यो कसरी हुन सक्छ? बाबाले त भन्नुहुन्छ बस्न त सँगै बस, नत्र कसरी थाहा हुन्छ? बीचमा ज्ञान तलवार राख्नु छ, यति बहादुरी देखाउनु छ। परीक्षा हुन्छ। मनुष्य यी कुराहरूमा आश्चर्य मान्छन्, किनकि शास्त्रहरूमा त यस्ता कुरा लेखिएका छैनन्। यहाँ त व्यवहारिक रूपमा मेहनत गर्नुपर्छ। गन्धर्व विवाहको कुरा यहाँको हो। अहिले तिमी पवित्र बन्छौ। बाबा भन्नुहुन्छ बहादुरी देखाऊ। सन्यासीहरूको अगाडि प्रमाण दिनु छ। समर्थ बाबाले नै सारा दुनियाँलाई पावन बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ बस्न त साथमा बस, केवल नङ्गन हुनु छैन। यी सबै युक्तिहरू हुन्। बडो जबरजस्त प्राप्ति छ। केवल एक जन्म बाबाको निर्देशनमा पवित्र बन्नु छ। ज्ञान र योगबाट 21 जन्मको लागि सदा निरोगी बन्छौ। यसमा धेरै मेहनत गर्नुपर्छ नि। तिमी हौ शक्ति सेना। मायामाथि विजय प्राप्त गरेर तिमी जगतजित बन्छौ। सबै त बन्दैनन्। जुन बच्चाहरूले पुरुषार्थ गर्छन् तिनीहरूले नै उच्च पद प्राप्त गर्छन्। तिमीले विश्वलाई नै पवित्र बनाएर फेरि विश्वमाथि नै राज्य गर्छौ। लडाइँबाट कहिले सृष्टिको बादशाही मिल्न सक्दैन। यो आश्चर्य छ नि। यस समयमा सबै आपसमा लडेर खतम हुन्छन्, मक्खन तिमीलाई मिल्छ। दिलाउनेवाला हुन् वन्दे मातरम। धेरै सङ्ख्या माताहरूको छ। अहिले बाबा भन्नुहुन्छ जन्म जन्मान्तर तिमीले गुरु बनाउँदै आयो, शास्त्र पढ्दै आयो। अब मैले तिमी बच्चाहरूलाई सम्झाउँछु, स्वयंलाई जाँच सही के हो। सतयुग हो धर्मपरायण दुनियाँ, मायाले अधर्मी बनाउँछ। अहिले भारतखण्डका अधर्मी बनेका छन्, धर्म नै छैन। त्यसैले तिमीहरूमा सामर्थ्य रहेको छैन। अधर्मी, अन्याय, गैर कानुन, कंगाल बनेका छन्। बेहदका बाबा भन्नुहुन्छ, त्यसैले बेहदका कुरा सम्झाउनुहुन्छ। बेहदका बाबा हुनुहुन्छ, त्यसैले बेहदका कुरा सम्झाउनुहुन्छ। भन्नुहुन्छ फेरि तिमीहरूलाई धर्मपरायण अति शक्तिशाली बनाउन म आएको छु। स्वर्ग बनाउने त शक्तिशाली काम हो, शक्तिशालीको नै काम हो नि, तर यो गुप्त छ। यी गुप्त योद्धाहरू हुन्। बाबाको बच्चाहरूप्रति धेरै प्यार छ। बाबाले बच्चाहरूलाई श्रीमत दिनुहुन्छ। बाबाको मत, शिक्षकको मत, गुरुको मत, सुनारको मत, धोबीको मत, यसमा सबै मतहरू आउँछन्। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, यस एक अन्तिम जन्ममा शिव बाबाको निर्देशनमा चलेर घर गृहस्थमा रहेर पवित्र बन्नु छ। यसमा बहादुरी देखाउनु छ। 2 नम्बर छ, श्रीमतमा सदा श्रेष्ठ कर्म गर्नु छ, वाणीबाट पर जानु छ। जे जति पढेका वा सुनेका छौ त्यसलाई भुलेर एक बाबालाई याद गर्नु छ। वरदान छ, परिस्थितिहरूलाई सौभाग्य सम्झेर आफ्नो निश्चयको आधारलाई मजबुत बनाउने अचल अडोल भव। परिस्थितिहरूलाई सौभाग्य सम्झेर आफ्नो निश्चयको आधारलाई मजबुत बनाउने अचल अडोल भव। कुनै पनि परिस्थिति आयो भने तिमीले हाई जम्प लगाइदेऊ, किनकि परिस्थिति आउनु पनि गुड लक हो। यो निश्चयको आधारलाई मजबुत बनाउने साधन हो। तिमी जब एकपटक अङ्गद समान मजबुत बन्छौ तब यी परीक्षाहरूले पनि नमस्कार गर्नेछन्। पहिला विकराल रूपमा आउँछन् र फेरि दासी बन्नेछन्। चुनौती देऊ, हामी महावीर हौँ। जसरी पानीमाथि रेखा रहन सक्दैन, त्यसै गरी म मालिक सागरमाथि कुनै परिस्थितिले वार गर्न सक्दैन। सो स्थितिमा रहेमा अचल अडोल बन्छौ। स्लोगन छ, पुरानो वर्षलाई बिदाई दिनुको साथसाथै तितोपनलाई पनि बिदाई देऊ। पुरानो वर्षलाई बिदाई दिनुको साथसाथै तितोपनलाई पनि बिदाई देऊ। ओम शान्ति।